हेलो साथीहरू, यो चाहिँ पुष्टकारीको बिरुवा हो। यसरी यी रोडको छेउमा यसरी एकदमै मेहनत गरेर यसरी पुष्टकारी रोपेको छ। यो एकदमै मिठो हुन्छ। तपाईहरुले पनि खानुभएको छ होला। तपाईहरुको गाउँघरतिर पनि यस्तो पुष्टकारीहरू रोप्ने गर्नुहुन्छ होला। तर यो कतिपय ठाउँमा चाहिँ यस्तो पुष्टकारीहरू हुँदैन। यो चाहिँ अलि लेखतिर हुने गर्दछ। यो पहिला पहिला चाहिँ हाम्रो गाउँतिर पनि हुन्थ्यो। अहिले चाहिँ त्यति मान्छेहरूले लगाउनुहुन्न। उता एसमको मजुवातिर लेखतिर चाहिँ पहिला पहिला लगाउनुहुन्थ्यो। अहिले चाहिँ म गएको छुइनँ, मलाई त्यति थाहा भएन। आज चाहिँ म यो बिलन्दु भन्ने ठाउँमा आएको छु अनि बिलन्दुबाट यसरी भिडियो बनाइरहेको छु। ल हेर्नु, एकदमै यो रोडको डिलमा यसरी लगाएको छ। एकदमै राम्रोसँग यसरी हाम्रो मम्मीले, सासु आमाले चाहिँ यसरी मेहनत गरेर यसरी रोडको डिलमा खेर गएको जग्गालाई यसरी लगाउनु भएको छ। अनि हाम्रो बुवा मम्मीहरूले ऊ त्यो पर ढिकुरे डाँडादेखि यहाँसम्म यो खोलाको बाटो हुँदै यहाँसम्म यसरी रोड पनि खनेर उता घर मुनिसम्म ल्याउनु भएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ खासै बाइकहरू कुद्ने गर्दैनन्। यतातिर त्यति धेरै घरहरू पनि छैन। ल हेर्नु, यतातिरको मकै चाहिँ खासै खाने बेला भएको छैन। कोदो चाहिँ रोप्ने बेला भइसकेको छ, तर मकै चाहिँ खाने बेला भएको छैन। यस्तै कलिला मकैहरू छन्। तर हाम्रो यसम गाउँमा चाहिँ मकै धेरै जसो पाकिसकेको छ। यतातिर चाहिँ यी पोली खाने बेला पनि राम्रोसँग भएको रहेनछ। आज चाहिँ म असारको होइन साउनको 2 गते यता बिलन्दु भन्ने ठाउँमा आइसकेको छु। अनि तपाईहरुलाई बिलन्दु गाउँ पनि देखाउने छु। बिलन्दु गाउँ कस्तो छ तपाईहरुलाई अब एकछिनपछि म देखाउन गइरहेको छु। एकदमै राम्रो छ बिलन्दु गाउँ। यो चाहिँ यतै मेरो ससुरालीतिर जाने बाटो हो, इमासतिर पर्छ भने यतातिर चाहिँ एकदमै राम्रो बिलन्दु गाउँ छ। म तपाईहरुलाई एकछिनमा देखाउँदैछु। यहाँनिर घाँस काटेको रहेछ। यो घाँस काटेको ठाउँबाट यसरी देखाउन गइरहेको छु। यतातिर चाहिँ साथीहरू जुगा पनि लाग्छ। ल हेर्नु, बिलन्दु गाउँ चाहिँ यस्तो छ है, एकदमै मिलेको छ। माथिदेखिको लिएर तलैसम्म यस्तो मिलेको एकदमै राम्रो। यो चाहिँ गाउँपालिका अध्यक्षको घर हो यो बिल्डिङ घर चाहिँ। अनि यतातिर यस्तो राम्रो गाउँ छ, एकदमै हरियाली। अनि बिलन्दु गाउँमा चाहिँ धान पहिला नै रोपेको थियो, रोपेको छ। यी एकदमै हरियो फिरिसकेको छ। यो चाहिँ गोड्ने बेला भइसकेको छ। हाम्रो उता एसम गाउँतिर चाहिँ अहिले भर्खरै रोप्दै हुनुहुन्छ भने यतातिर चाहिँ यसरी धान हरियो फिरिसकेको छ। सबैले रोपिसक्नु भएको छ। यतातिर चाहिँ मकै छर्नुहुन्न, सबैले गहुँ लगाउनुहुन्छ। त्यही भएर पनि पहिला नै धान रोप्नुहुन्छ। यतातिर पानीको पनि त्यस्तो खासै अभाव हुँदैन। एकदमै समथर भूभाग छ, राम्रो छ, सहर जस्तो देखिन्छ यहाँ वारीबाट हेर्दा। यतातिर यो तलतिरको चाहिँ खासै यो बाँसघारीले गर्दा घरहरू देख्न सकिएन। यो तलको चाहिँ यो पातले भन्ने ठाउँ हो, एकदमै राम्रो छ। त्यहाँ पनि समथर भूभाग छ, खेतै खेत छ। यतातिर खासै बारी छैन। बारी भए तापनि यो उँभोतिर चाहिँ अलि यो माथितिर यो मकै भएको ठाउँतिर चाहिँ यहीँ पारिपट्टि यो यतातिर चाहिँ मकै छ, त्यहाँ चाहिँ बारी हो, अरू नत्र भने सबै खेतै खेत छ। यस्तो छ बिलान्दु गाउँ। अनि हाम्रो ससुराली गाउँ चाहिँ, मेरो ससुराली गाउँ चाहिँ यहीँ मासतिर हो। यतातिर खासै त्यति धेरै घरहरू छैनन्। एउटा ऊ माथि छ त्यहाँ ऊ यतातिर, अनि एउटा यहाँ तलतिर छ, एउटा ऊ त्यहाँ उयो पारिपट्टिको ठाउँलाई चाहिँ ढिकुरे भन्छन्। अहिले म एकछिनमा तपाईँलाई देखाउने छु। यतातिर यस्तो छ, ऊ त्यतातिर छन् घरहरू। यहाँ पनि छ एउटा घर। यहाँ चाहिँ कोही पनि हुनुहुन्न, बसै जानुभएको छ काठमाडौँतिर। ऊ पारिपट्टितिर चाहिँ 4-5 घर छ ऊ त्यहाँ। ऊ यतातिर चाहिँ म चाहिँ यसरी हिँडिरहेको छु। यसरी कोदो रोपिसक्नु भएको छ। कोदो चाहिँ यसरी मकैबारीभित्र यसरी रोप्नुहुन्छ। यतातिर यतै धान चाहिँ रोपिसक्नु भएछ ससुरालीमा। हरियो फिरिसकेको छ। यसरी म जाँदैछु। बाख्रा पाठाहरू पनि पाल्नु भएको छ।